रविले जेल जानु पर्दैन भनेर लेखिएको आदेश एकैछिनमा सच्याइएको पाइएपछि तात्यो सामाजिक सञ्जाल। अदालतमा फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनुमा रासपाले गर्यो शंका व्यक्त। त्यो दिन अदालतदेखि रविको घरसम्मै के के भयो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार पठाउनु पूर्व उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट एकै समयमा दुई थरी आदेश अपडेट भएको विवरण सार्वजनिक भएपछि यसले सामाजिक सञ्जाल तातेको छ। सुरुमा अदालतको वेबसाइटमा साँझ 7:25 फैसलाको स्थिति अपडेट भयो, तर त्यो अन्यलपूर्ण थियो। वेबसाइटमा रवि लामिछानेसँग सम्बन्धित उही प्रकृतिका दुईवटा मुद्दामा फरक फरक आदेश उल्लेख गरिएका थिए। सरकारले फैसला विरुद्ध गरेको पुनरावेदनमा आदेश बदर थुनामा पठाउने भनिएको थियो, तर रविले सरकारले गरेको पुनरावेदनमा आदेश सदर कानून बमोजिम गर्ने उल्लेख थियो। आदेश सदरको मतलब जिल्लाले जे आदेश गर्यो त्यही कायम रहने भन्ने हुन्छ। त्यसको अर्थ रविले जेल जानु नपर्ने बुझिन्छ, तर सरकारको पुनरावेदनमा थुनामा राख्ने भनेर स्पष्ट भनिएको थियो। अब कुन आदेश चाहिँ कार्यान्वयनमा आउने त? केही अनलाइनले जिल्लाकै आदेश सदर भएको भनेर समाचार समेत लेखिसकेका थिए। पछि वेबसाइटमा पनि दुवै पुनरावेदनमा आदेश बदर थुनामा राख्ने भनेर लेखियो। यसअघि प्राविधिक गल्तीले भएको थियो वा पछि आदेशमै छेडछाड गरिएको हो भन्ने प्रश्न उठेको रासपाका कानून व्यवसायीको प्रश्न छ। यसमा अदालतबाट कुनै पनि प्रष्टीकरण आइसकेको छैन। अदालतमा फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनु र अत्याधिक चासोको विषय रहेको मुद्दामा अदालतको वेबसाइटमा स्थिति अपडेट हुने क्रममा दुई फरक फरक बेहोरा आउनुले आदेश लेखनका क्रममा चलखेल भएको हुन सक्ने रासपा नेताहरूको आशंका छ। उच्च अदालतको आदेश आइन सक्दै सुरक्षा वृत्तमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आउने गाईगो समेत चलेको थियो। त्यसैले सुरक्षाका लागि जिल्ला प्रहरी र जिल्ला न्यायाधीशबीच सल्लाह समेत भएको थियो। जिल्ला प्रहरीले लामिछानेलाई पक्राउ गर्न पठाउने कि के गर्ने भन्ने सल्लाह हुँदा अदालत प्रशासनले उहाँ आफै जिल्लामा हाजिर हुन आउनुहुन्छ, धरकपट गरिरहनु पर्दैन भन्ने निष्कर्ष समेत निकालेको थियो। यही अनुसार सुरक्षा निकाय र अदालत प्रशासन तत्काल पक्राउ गर्नु नपर्ने निष्कर्षमा पुगेका थिए र यस सम्बन्धी कुनै पनि पत्राचार गरिएको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरीहरू लामिछाने निवास हात्तीगौडामै पुगेका समाचार उनीहरूले अनलाइन मिडियाहरू हेरेर बल्ल थाहा पाएका थिए। त्यही कारण लामिछाने निवासमा प्रहरी पुग्दा साथमा कुनै कागजात नै थिएन, न उच्च अदालतको आदेश, न जिल्ला अदालत रूपन्देहीले दिएको कुनै कागजपत्र। एसपी मनोहर भट्ट, डीएसपी दीपक खड्का सहितको टोली सिधै बेडरुमसम्मै पसेको थियो। लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुहोस् भन्दै गर्दा प्रहरीले सबै दिन्छौ भन्दै टार्न खोजे। प्रहरीका अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छ भन्दै दबाब दिइरहेका थिए। अदालतको आदेशपछि पक्राउ पुर्जी आवश्यक नपर्ने प्रहरीले बताइरहेको थियो। लामिछानेको परिवारले अदालतका कागजपत्र लिएर आउनुपर्ने अडान लिएपछि बेडरुमबाट निस्किएर एसपी मनोहर भट्टले बल्ल कागजपत्रका लागि प्रहरीका हाकिमलाई फोन गरेर जाहेर गर्दै थिए। त्यसको केही बेरपछि सिभिलमा भएका एक प्रहरी हातमा रेकर्ड फाइल बोकेर बेडरुममा छिरे। प्रहरीले कागज आइसक्यो, प्रहरी चौकीमा लगेर सबै हेर्न मिल्ने भन्दै झुक्क्याउने प्रयास समेत गरेका थिए। तर उनले उक्त रेकर्ड फाइलबाट रवि लामिछानेसँग सम्बन्धित कुनै फाइल निकाल्न सकेनन्। रेकर्ड फाइल बोकेर आएका प्रहरी आफै के बोलिरहेको छु भन्ने समेत मेसो पाइरहेका थिएनन्। उनले अदालतको आदेश आएपछि सकिहाल्यो नि भन्ने तर्क गर्दै थिए, तर अदालतको आदेश पनि उनले देखाउन सकिरहेका थिएनन्। बरु बाहिर लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेसँग लामिछानेको अन्तिम इच्छा वकिललाई भेट्ने होइन, भेटिहाल्यो नि भन्दै थिए डीएसपी दीपक खड्का। त्यसको केही बेरपछि मात्रै प्रहरीले उच्च अदालतको आदेश प्रिन्ट गरेर लामिछानेलाई दिएको थियो। अदालतले दिएको पक्राउ पुर्जी खै त भनेर लामिछानेले प्रश्न गर्दा प्रहरीका अधिकारीहरू आक्रोशित हुन थाले। अदालतको आदेश भएपछि अरू पुर्जी नचाहिने दोहोऱ्याए, आफूहरूले गैरकानुनी काम गरे, भोलि कानुनी उपचारमा जान सुझाव समेत दिइरहेका थिए। जरुरी पक्राउ पुर्जीलाई केरेर अदालतको अनुमति पत्र बमोजिम पक्राउ लेखिएको उक्त पुर्जीमा तपाईलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासको सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ लेखिएको छ। जबकि प्रहरीले अनुसन्धान सकाएर मुद्दा दायर भएर जिल्ला अदालतले थुनचेकको आदेश गरिसकेर त्यस उप समेत निवेदन परी उच्च अदालतबाट आदेश भइसकेको अवस्था छ। अन्तत उनीहरूले यही जरुरी पक्राउ पुर्जी रवि लामिछानेलाई थमाएर हस्ताक्षर समेत नगराई हिँड्न लगाए। पुर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासपाका उपसभापति डीपी अर्यालले गाडी रोके र पक्राउ पुर्जी देखाउन भने। त्यसपछि न प्रहरी अधिकारीको हस्ताक्षर थियो न त रवि लामिछानेको नै।
त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए। त्यसपछि उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमा पुर्याए। उनलाई शुक्रबार राति जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित थुनुवा कक्षमा राखिएको थियो। त्यहाँ दिएको थुनुवा पुर्जीको पनि कानुनी हैसियतमा प्रश्न उठ्न सक्ने रविका वकिलहरूको भनाइ छ। प्रहरी निरीक्षक दीपक बाबु केसीको हस्ताक्षर रहेको थुनुवा पुर्जीमा उच्च अदालतको फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले आजैको मितिदेखि प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न यो थुनुवा पुर्जी दिएको छ लेखिएको छ। शुक्रबार पक्राउ गरेर शनिबार बिहानै रूपन्देही पुर्याइएका लामिछानेलाई त्यहाँ 2 दिन रात हिरासत प्रहरी कार्यालयमा राखिएको थियो। सोमबार बिहान बल्ल रूपन्देही जिल्ला अदालतको आदेशमा उनलाई अदालत उपस्थित गराई कारागार चलान गरियो। भैरहवा कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले आफूलाई भेट्न आउने पार्टीका नेता मार्फत सन्देश पठाउँदैछन्, पालो सबैको आउँछ। पक्राउ पर्दा रविसँगै रहेका कानून व्यवसायी तथा नेताद्वय दीपक बोहरा र प्रमोद नेउपानेले पार्टीभित्र गरेको ब्रिफिङ अनुसार त्यो दिन अदालत परिसरदेखि काठमाडौँमा रवि लामिछानेको निवाससम्मै देखिएको दृश्य कुनै फिल्मको स्क्रिप्ट भन्दा कम थिएन। रूपन्देही जिल्ला अदालतको थुनचेक आदेश विरुद्ध उच्च अदालत पुगेका रवि लामिछानेको सहकारी मुद्दा बिहिबार हेर्दा हेर्दैमा पुगेपछि शुक्रबार आदेश आउने लगभग निश्चित जस्तै भएको थियो। शुक्रबार बिहान 11 बजे बहस सुरु हुने भने पनि न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुली इजलासमा 11:15 बजे मात्रै देखा परेको उनीहरूले बताएका छन्। त्यसपछि रवि लामिछाने पक्षका अधिवक्ताहरूले पालो पाए। न्यायाधीश रमेश ढकाल भने एकपछि अर्को प्रश्न खन्याइरहेका थिए भने अधिवक्ता डाक्टर नारायण कडेल डटेर जवाब दिइरहेका थिए। न्यायाधीश ढकालले बारम्बार कडेलको कुरा काट्दै माफ गर्नुहोला विद्वान मित्र भन्दै नयाँ प्रश्न थपिरहे। रविको पक्षबाट पशुपति भण्डारीले 10 मिनट र वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा अन्तिम बहस गरेपछि जवाफी बहसमा सरकारी वकिलले मात्र 3 मिनट लिए। अघिल्लो दिन अधिवक्ताहरूले भरिएको इजलास शुक्रबार रवि लामिछानेको बहस हुने भएकाले पनि होला सहकारी बचतकर्ताहरूले भरिभराउ थियो। बहसको सुरुमै कुरा राख्न पाउनुपर्ने माग राखेका उनीहरूलाई न्यायाधीशहरूले अन्तिममा 2 मिनट मात्रै दिएका थिए। उनीहरूले 2 मिनटमा भनेका छन्, हाम्रो पैसा रवि छवि जीवीले मिलेर खाएका छन्, त्यो पैसा फिर्ता आउने उपायसहितको आदेश होस्। यति हुँदा दिउँसोको 1:30 बजिसकेको थियो। न्यायाधीशहरूले अब आफूहरूले आदेश लेख्ने भन्दै सबैलाई बाहिर जान भने। इजलासमा पेनड्राइभ मगाउँदा जे देखियो। दिउँसो करिब 4 बजेतिर अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशलाई केही सहयोग आवश्यक भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासमा सहयोगी दौडिँदै भित्र गए। न्यायाधीश ढकालले आफ्नो सुरक्षागार्डलाई बोलाउन लगाए। भित्र गएका सुरक्षागार्डलाई उनले निवासमा मेरो कालो झोलामा पेनड्राइभ छ, त्यो लिएर आउनु भनेर आह्वान गरे। केही बेरमा सुरक्षा गार्ड पेनड्राइभ मात्र होइन झोला नै बोकेर इजलासमा भित्र आए। इजलासमा 2 न्यायाधीश र कम्प्युटरमा टाइप गर्न इजलासमा सहयोगी थिए। कम्प्युटरको स्क्रिप्ट ढोकाबाट देखिने गरी राखिएको थियो। स्क्रिप्ट स्पष्ट नभए पनि कम्प्युटरमा भइरहेको गतिविधि इजलासको ढोकाबाट प्रष्ट देखिन्थ्यो। पेनड्राइभ राख्नु अघि उक्त कम्प्युटरमा आदेश जस्तै बेहोरा टाइप भइरहेको थियो, त्यो पनि एउटा होइन दुई दुईवटा। माथिल्लो आदेश जस्तो देखिने बेहोरा 4-5 पेज थियो। अन्तिममा रोज इति शुभम लेखिएको थियो।